विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आज कृष्ण जन्माष्टमी, हामी भगवान कृष्ण एउटा व्यक्तिका रूपमा कृष्ण, उनीसँग जोडिएका मिथक, यथार्थ, दर्शन, उनको उद्गार, भागवत गीता, यिनै विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ संस्कृति सर्जक दयानिधि गौतम। गौतमजी, स्वागत छ यहाँलाई।
धन्यवाद टीकाराम सर,
यहाँलाई कृष्ण जन्माष्टमीको शुभकामना।
यहाँलाई पनि र तमाम हेभेन न्युज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि।
भगवान अथवा त्यस्ता पात्रहरू, परमात्माहरूका विषयमा चाहिँ उनीहरू न जन्मिन्छन् न मर्छन् भनिन्छ, तर उनको जन्म उत्सव अथवा जन्माष्टमी भनिन्छ। यो के हो?
विशेषतः महापुरुषहरूको एउटा चिन्तन जुन गरिएको छ पूर्वीय दर्शनमा, पूर्वीय संस्कृतिमा, यो आफैमा उत्प्रेरणादायी छ र जनजीवनको मस्तिष्कमा एउटा ऊर्जा थप्ने दिवसहरू हुन् यी महापुरुषका। त्यस्तै आजको दिन पनि कृष्ण जन्माष्टमी हो। भगवान श्री कृष्णले यस धरतीमा अवतार लिएको दिन हो।
भौतिक शरीरका रूपमा मान्छेको काया फेरिन्छ, तर त्यो भित्रको एउटा त्यो सूक्ष्म शरीर अथवा त्यो सूक्ष्म तत्त्व हुन्छ, त्यो चाहिँ सधैँ निरञ्जन निराकार पनि होला अथवा अनादिदेखि अनन्तसम्म पनि हुन्छ होला। तर त्यो चोलाहरूमध्येको द्वापर युगको कृष्ण भन्ने पात्र त्योसँग जोडिएको हो त्यो जन्म चाहिँ।
जरुर द्वापर युगमा प्रत्येक युगमा प्रभुको अवतार हुन्छ भन्ने मान्यता छ हाम्रो पूर्वीय दर्शनमा। त्यस्तै विभिन्न युगका अवतारमध्ये द्वापर युगको एउटा अवतार भगवान श्रीकृष्ण योगेश्वरको अवतार, जो कंसको कारागारमा जन्मनुभयो। र यहाँ जोड्न चाहन्छु टीकाराम सर, कृष्णको जन्मको जुन प्रसङ्ग छ त्यो आफैमा अत्यन्त उत्प्रेरणादायी र अध्यात्मको दर्शनको गहिराईलाई छुने किसिमको छ। जस्तो यहाँलाई याद छ, यो ब्रह्माण्ड छ, ब्रह्माण्डमा मथुरा नामको सहर छ, मथुरामा कंसको दरबार छ, त्यो दरबारभित्र कारागार छ, कारागारमा देवकीको गर्भ छ र त्यहाँ जन्मन्छ कृष्ण तत्त्व। यसलाई हामीले मिलाएर कसरी बुझ्ने त दर्शनमा भन्दा, जस्तो यो सम्पूर्ण संसार माइक्रोकस्मिक थ्योरी पनि भन्छ यसलाई, सूक्ष्म ब्रह्माण्डीय सिद्धान्त। त्यसअनुसार हाम्रो यो शरीर नै एउटा ब्रह्माण्ड हो र हाम्रो जुन मन छ यो मथुरा राज्य हो। त्यस्तै मनभन्दा पर छ बुद्धि, बुद्धि कंसको कारागार हो, कारागारभित्र छन् देवकी र उनको गर्भ। हाम्रो बुद्धिभन्दा पर अहङ्कार छ, अहङ्कारभन्दा माथि छ चेतना। त्यही चेतन तत्त्व कृष्ण हो, उसैको प्रादुर्भाव भएको आज दिन।
त्यसैले पनि त्यो ब्रह्माण्डभित्रको ईश्वर तत्त्व र ईश्वर तत्त्वको ब्रह्माण्डीय फैलावट भएरै अहम ब्रह्मास्मि भने होला।
जरुर यो वेदान्तको मूल वाक्य हो र वेदान्तलाई, वेदको मर्मलाई अनुसरण गर्नेहरूले यसलाई मूल मन्त्र मान्छन्, अहम ब्रह्मास्मि। र अहम ब्रह्मास्मिको तत्त्व कति बेला हामीलाई बोध हुन्छ भने जब हामीले कृष्ण जन्माष्टमी मनाउँदै गर्दा कृष्ण तत्त्वलाई बुझ्ने कोसिस गर्छौँ र उसले देखाएको बाटोमा हिँड्ने हामी प्रयास गर्छौँ।
भगवान कृष्णले ब्रह्माण्ड के हो अथवा विश्वरूप के हो भनेर देखाउँदाखेरि आफूभित्रै विश्वरूप देखाएका थिए। त्यसको अर्थ चाहिँ के हो? त्यसको बिम्बले के प्रतिबिम्बित गर्छ?
यहाँले एउटा ठुलो वाक्य सुरुमै उद्घाटित गरिसक्नु भएको छ, अहम ब्रह्मास्मि। र यसलाई थोरै गीतासँग हामीले जोड्न सक्छौँ। जति बेला अर्जुन महाभारतको युद्ध लड्नको लागि अत्यन्त कायर भएर बसिराखेका थिए, डराएका थिए, आत्मविश्वास हो।
आत्मविश्वास, आत्मबल नै थिएन अथवा स्वजनसँग कसरी लड्न सकिन्छ भन्ने पनि होला। आफ्नै मामा छन्, आफ्नै दाजुभाइहरू, भातृहरू छन् भनेर।
वास्तवमा उनी द्विविधामा थिए, उनी अल्मलिएका थिए, के गरौँ के नगरौँ, र उनले सही बाटो अपनाउन सकेका थिएनन्। यही क्रममा कृष्णले तिमीभित्र नै त्यो सम्पूर्णता छ जस्तो कि मभित्र छ भन्ने कुरा बोध गराएका मात्र हुन् अर्जुनलाई। कृष्णले कहिले यो भनेनन् कि म मात्र ठुलो हो र तिमी केवल मेरो अनुयायी मात्र हो, यो भनेनन्। कृष्णले के भने भने तिमी म जस्तै हौ र तिमीभित्र पनि त्यो विराट सत्ता छ, त्यसलाई अवबोध गर।
जसरी अर्जुनलाई कृष्णले भने त्यस्तै उनले भने पनि नभने पनि हामी सबै यो स्थूल शरीरमा नभए पनि त्यो सूक्ष्म शरीरमा अथवा त्यो विराट चेतनामा त हामीभित्र पनि होला नि, पहिचान नगरेका नु।
एकदमै हो।
त्यो कसरी अनुभूति गर्ने त?
त्यसलाई अनुभूति गर्नको लागि हामीले कृष्णको लीलालाई केही स्मरण गर्न जरुरत हुन्छ। मैले कृष्णको जन्म सम्बन्धी प्रसङ्गलाई अगाडि नै भनेको छु र माइक्रोकस्मिक थियोरीलाई त्यहाँ जोड्नुपर्छ भनेर मैले भनिसकेको छु, त्यसलाई अवबोध गर्नुपर्छ। त्यस लगत्तै कृष्ण जति बेला जन्मनुभयो, जन्मेको 6 दिनको दिनमा पुतना चाहिँ मार्न आएको प्रसङ्ग छ। 6 दिनको दिनमा र पुतनाले कंसबाट आज्ञा के लिएकी हुन्छन् भने मैले 3 वर्षभन्दा मुनिको बालकहरूलाई मार्छु। यसरी हेर्दै गर्दा हाम्रो चेतना जुन छ, हाम्रो अवस्था जुन छ, चारवटा अवस्था हुन्छ, जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय अवस्था। जो तुरीय अवस्था हो त्यो एकदमै सुपर कन्सियसनेस, सर्वोच्च चेतना र अत्यन्त जागृत अवस्था हो। त्यो जागृत अवस्थामा नपुगिसकेको मान्छेहरूको तीनवटा लेभल हुन्छ मानसिक रूपमा, जाग्रत, स्वप्न र सुसुप्ति। 3 वर्षले जाग्रत, स्वप्न र सुसुप्तिलाई जनाउँछ। जब व्यक्ति तुरीय अवस्थामा पुग्न सक्दैन, यो तीनवटै अवस्थामा अल्मलिन्छ। मानिलिनुहोस् ऊ सधैँ 3 वर्षको छ, ऊ 3 वर्षभन्दा माथि पुग्न सक्दैन र 3 वर्षभन्दा माथि जान नसकेको अर्थात् तुरीय अवस्थामा पुग्न नसकेको, तुरीय अवस्था अर्थात् कृष्णको त्यो चेतनालाई छुन नसकेको व्यक्तिलाई पुतना अर्थात् अविद्याले सधैँ नष्ट गराउँछ।
सिगमन्ड फ्राइडको मनोविज्ञानले पनि तपाईँले भन्नुभएका यी चारवटा चरणमध्ये तीनटा चरणको मात्रै व्याख्या गर्छ, जागृत, स्वप्न र सुसुप्ति, जसलाई उनीहरूकै भाषामा कन्सियस, सबकन्सियस र अनकन्सियससम्म मात्रै छुन्छ, त्योभन्दा परको चरणसम्म उनीहरू पुगेका छैनन्।
हो, अनकन्सियस हो,
अब यो हामीले पनि दैनन्दिन हाम्रो जीवनमा पनि हामीले यी तीनवटा चरण अनुभूति गर्छौँ। जागृत भनेको कन्सियसनेस, जो हामी संवाद गरिरहेका छौँ, यो कन्सियसकै कुरा भयो।
हजुर, हो हो
अर्को स्वप्न, तपाईँ सुतेको अवस्था, तर सुत्दाखेरि मन सुतेको हुँदैन सुरुको चरणमा, तर फेरि त्यो सुताइभित्र पनि अर्को गहिरो निद्रा हुन्छ, जति बेला चाहिँ तपाईँ सुसुप्ति अवस्थामा पुग्नुहुन्छ, मन पनि सुत्छ।
हो हो,
सही हो?
सही हो। र आधुनिक मनोविज्ञानले हजुरले भने जस्तै तीनवटा अवस्थाको मात्र व्याख्या गरेको छ र यही आधुनिक मनोविज्ञानमा रहेको कमी यो हो कि हाम्रो अध्यात्मको संसारमा त्यो तीनवटा अवस्थाभन्दा माथिको अवस्था, जहाँ विभेद छैन, जहाँ निद्रा पनि छैन, तन्द्रा पनि छैन, आलस्य पनि छैन र अहङ्कार पनि छैन, सम्पूर्ण कुराहरूको अवसान छ त्यहाँ। र अवसान एउटा पूर्णताको प्राप्ति हो। जस्तो किसिमले यथा नद्य स्यन्दमाना अस्तम गच्छन्ति भन्छ, समुद्रमा जान्छन् सबै नदीहरू, स्वतन्त्र रूपमा बगिन्जेल नदीहरूको छुट्टै नाम हुन्छ। नारायणीको नाम त्यति बेला नारायणी हो जति बेला त्यो समुद्रमा मिल्दैन। गण्डकीको नाम त्यति बेला गण्डकी हो जति बेलासम्म त्यो समुद्रमा मिल्दैन।
अथवा अब यो तपाईँले दिएको बिम्ब अनुसार त तिनै कुरा गरे पनि भयो, कृष्ण गण्डकी को मिलन अथवा त्रिशुलीको, त्रिशुलीमा मर्स्याङदी नआउन्जेलसम्म मर्स्याङदी भयो, मर्स्याङदी त्रिशुलीमा मिलेपछि त्रिशुली भयो, त्रिशुली फेरि त्यो कृष्ण गण्डकीहरूसँग मिलिसके पछाडि सप्तगण्डकी भयो होला, त्यस पछाडि अलि तल गइसके पछाडि नारायणी भयो, नारायणी अझै मिल्दै गएपछि गङ्गामा मिल्ला, त्यस पछाडि अनि बङ्गालको खाडीमा मिल्ला, अनि हिन्द महासागरमा मिल्ला।
हो,
नदीको प्रवाह त त्यही हो, तर नाम फरक छ नि।
नाम फरक छ, तर जब समुद्रमा मिल्छन् अनि ती नदीहरूको नाम समाप्त हुन्छ। त्यस्तै म जोड्दैछु, जब हामी तुरीय अवस्थामा प्राप्त हुन्छौँ, तुरीय अवस्था अर्थात् कृष्णको त्यो सर्वोच्च चेतनालाई हामीले केही अंशमा भए पनि अनुभूति गर्छौँ, तब हाम्रो ससाना पहिचानहरू, हाम्रा ससाना विभेदहरू, हाम्रा ससाना कुण्ठाहरू ती नामेट भएर जान्छौँ र त्यही नै कृष्णले दिने सन्देश हो।
र अब यो तीनवटा चरणलाई अर्को तरिकाले व्याख्या गर्ने हो भने तपाईँ र मलाई देख्दाखेरि मानिसहरूले पुरुष देख्लान्, एउटा जातको देख्लान्, अथवा एउटा नस्लको, एउटा वर्णको देख्लान्। त्योभन्दा गहिरो रूपमा भन्ने हो भने त त्यहाँ न पुरुष हुन्छ, न महिला हुन्छ, न बालक हुन्छ, न वृद्ध हुन्छ। भित्रको चैतन्य भन्ने कुरा त स्थूल शरीरले मापन नै हुँदैन नि।
जरुर त्यसको कुनै लैङ्गिक विभेद हुँदैन, त्यो एउटा चेतनाको रूपमा मात्रै रहन्छ, बोधको रूपमा मात्रै रहन्छ।
भागवत गीतालाई चाहिँ पूर्वीय दर्शनको सार भनिन्छ। चारवटा वेद जो विराट, क्लिष्ट, दुर्बोध्य जे जे भनेर भने पनि भयो, त्यो सबै रसास्वादन गर्न सबैलाई सम्भव हुँदैन।
हजुर,
भएन भने पनि भागवत गीता पढ्यो भने त्यसले पूर्वीय दर्शनको त्यो अमृत पान गर्छ भनिन्छ नि। के छ त्यो गीतामा?
गीतामा सबै छ। गीता आजभन्दा 5200 वर्ष अगाडि रचिएको र विशेष गरेर महाभारतको भीष्म पर्वबाट यसलाई निकालिएको छ र यसमा 700वटा श्लोक छन्।
गीतामा कृष्णले सम्पूर्ण वेदहरूको निचोड, सम्पूर्ण दर्शनहरूको निचोडलाई त्यहाँ ल्याउनु भएको छ। जस्तो सांख्य दर्शन, योग दर्शन, भक्ति दर्शन, सम्पूर्ण दर्शनहरूको एउटा सङ्ग्रह हो गीता। र गीतामा व्यक्तिले स्वतन्त्र रूपमा अनुभूति गर्न सक्छ, स्वतन्त्र रूपमा यसको व्याख्या गर्न सक्छ र त्यसलाई अवबोध गर्न सक्छ। जसले जे चाहन्छ त्यो लिन सक्छ।
केही श्लोकहरू सुनौ न भागवत गीताका।
जस्तो गीताको दोस्रो अध्यायको श्लोक छ, क्लैब्यम आस्म गमः पार्थ नैतत्त्व युपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। अर्थात् कृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमीले जुन किसिमको हृदयको दौर्बल्य देखाइराखेका छौ, जुन किसिमको विकनेस तिमीमा मैले देखेको छु, यो तिमी जस्तो व्यक्तिको लागि सुहाउने कुरा होइन। तिमीले त अहिले जाग्ने बेला हो, तिमीले कर्म गर्ने बेला हो। तिमी आफैमा रुमल्लिएर किन बस्छौ? तिमी आफूलाई चिन, तिमीले मलाई होइन, मलाई तिमीले मित्रको रूपमा चिन्न सक्छौ, म तिम्रो गुरु पनि हुन सक्छु अथवा तिम्रो सारथी मात्र पनि हुन सक्छु, तर तिमी आफूलाई चिन। क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। अर्जुनलाई यति मिठो सम्बोधन गर्नुभएको छ, परन्तप, तिमी त श्रेष्ठ हौ, तिमी तपस्वी हौ र साहसी व्यक्ति हौ। यसरी उत्प्रेरणा दिनुभएको छ कृष्णले।
त्यो अर्जुन भन्ने पात्रलाई 5200 वर्ष अगाडि कृष्ण भन्ने अर्को पात्रले दिएको सन्दर्भलाई आज हामीले हाम्रो जीवनसँग कसरी जोड्ने, त्यसलाई हामीलाई चाहिँ के सन्देश हो त्यो?
तपाईँ हामी सबै अर्जुन हो। तपाईँ हामी नै यो संसार रूपी महाभारतमा, समाज रूपी महाभारतमा हामीले युद्ध गर्नु छ, अर्थात् आफ्नो सफलताको लागि अगाडि बढ्नु छ। चाहे हामी युवा हौँ, चाहे हामी वृद्ध हौँ, चाहे हामी जुनसुकै फिल्डमा हामी किन आबद्ध नभएका हौँ, सबैले सङ्घर्ष गर्नु छ, अगाडि बढ्नु छ। हामी सबै अर्जुन हो। हामीलाई एउटा कुनै आधार, एउटा दिग्दर्शन र मार्गदर्शन कसले दिन्छ भन्दा गीताले दिन्छ। गीता र अर्जुनमा कुनै फरक छैन, गीता र कृष्णमा पनि कुनै फरक छैन। उनीहरू तादात्म्य भावले रहन्छन्, उनीहरूमा एकाकार छ। र कृष्ण तत्त्व गीतामा जुन छ त्यसबाट हामीले प्रेरणा प्राप्त गर्न सक्छौँ आफ्नो मार्गमा अगाडि बढ्नको लागि। यहाँलाई म एउटा प्रसङ्ग स्मरण गराउन चाहन्छु। जस्तो महाभारतको युद्ध भयो, यहाँलाई थाहा छ। कृष्ण त्यस्तो व्यक्ति हुन् जसले कहिले हतियार उठाएनन्, कहिल्यै। तथापि कृष्णले अर्जुनलाई साथ दिए, अर्जुनले उनलाई रोजे र अर्जुनले महाभारतलाई जिते। अर्जुन भनेको तपाईँ हामी हो, जीव हो। जब हामी कृष्ण अर्थात् विवेकलाई आफ्नो सारथी बनाउँछौँ, आफ्नो लहडीपनलाई होइन, आफ्नो कुण्ठालाई होइन, जब हामी आफ्नो विवेकलाई, आफ्नो कन्सियसनेसलाई, चेतनालाई आफ्नो सारथी बनाउँछौँ, तब हामीले यो महाभारत जित्छौँ, तब हामीले सफलता प्राप्त गर्न सक्छौँ।
अब यो अवतारहरूको कुरा गरिन्छ नि, कृष्ण भनेको यो अवतार सबै हाम्रो मानसमा, हाम्रो जीवनका रसहरूसँग, हाम्रा चेतना, उत्तेजना, विवेक सबैसँग सम्बन्ध हुन्छ।
हजुर,
कृष्णभन्दा अगाडिका राम भनेको फेरि त्यो करुणासँग जोडियो, प्रेमसँग जोडियो।
हो।
किन फरक? त्यो युग अनुसार आवश्यकता फरक के किन?
युग अनुसार आवश्यकता भन्दा पनि बुद्धिस्टहरूले जस्तो मत्स्य, कुर्म, वराह, नृसिंह, राम, परशुराम, बुद्ध, कल्की यो तरिकाले अवतार हुन्छ भन्ने जुन धारणा छ, यो त जीव विकासको क्रमसँग पनि एउटा सम्बन्धित छ। जस्तो
किनभने त्यहाँ कछुवालाई पनि ईश्वर भनिदिया छ, सुँगुरलाई पनि ईश्वर भनिदिया छ, माछालाई पनि ईश्वर भनिदिया छ।
हो सुरु त यस्तो 10वटा मुख्य अवतारमध्ये पहिला माछो मत्स्य, त्यसपछि कुर्म भनेको कछुवा, अनि त्यसपछि वराह, त्यसपछि नृसिंह। यसरी यो चार्ल्स डार्विनको विकासवादी सिद्धान्तलाई तपाईँले हेर्नुभयो भने पनि यो विकासको जुन क्रम छ केही तादात्म्य छ यहाँ, केही नजिकपन छ।
नरसिंह अवतार भने चाहिँ झन्डै बाँदर रूप भने जस्तो होला, आधी नर आधी सिंह भने जस्तो।
हो अर्थ हो, आदि नर मान्छे आदि सिंह जस्तो। यो विकास क्रम अनुसार कसरी मानिसको शरीर उत्पत्ति भयो, कसरी पूर्ण मानव बन्यो भन्ने क्रम जुन आधुनिक विज्ञानमा विवेचना गरिन्छ, हाम्रो अवतार विज्ञान पनि त्यो हो, त्योसँग नजिक छ।
त्यो त बुझ्दैनन् नि मान्छेहरूले, बुझिरहनु आवश्यक छ सबैले के बिस्तारै बुझ्छन्?
बुझिरहन बिस्तारै बुझ्छन् भन्दा पनि यो हामी संस्कृत अध्येताहरूको, संस्कृतलाई विवेचना गर्नेहरूको, पुराना वाचन गर्नेहरूको कमजोरी भनौँ अथवा त्यो समय नपाएको भनौँ, अल्पज्ञान त्यो पनि हुनसक्छ।
अल्पज्ञान भनौँ।
र आधुनिक विज्ञानलाई स्वीकार गर्न नसक्ने अथवा यसलाई तिरस्कार गर्ने त्यो किसिमको भावनाले पनि काम गरेको हुनसक्छ।
तपाईँ जस्ता पात्रलाई त अप्ठ्यारो किन छैन भने तपाईँ त भागवत गीता अङ्ग्रेजीमा पनि पुराणका रूपमा वाचन गर्न सक्नुहुन्छ।
त्यो अभ्यास गर्छु मैले।
त्यो आवश्यकता परेको खण्डमा जसलाई आवश्यकता पर्छ
संस्कृतमा पनि आचार्य गर्नुभयो, अङ्ग्रेजीमा पनि स्नातकोत्तर गर्नुभयो, राजनीतिक शास्त्रमा पनि स्नातकोत्तर।
हो। राजनीतिक शास्त्रमा गर्दैछु अहिले।
यो त्रिवेणी किन?
अध्ययन स्वतन्त्र रूपमा त हामी गरिरहन्छौँ, अध्ययन त निरन्तर हाम्रो लागि आवश्यक हुन्छ नै। अब त्यसलाई थोरै अब औपचारिकता दिएको मात्र हो विश्वविद्यालयमा जोडिएर
किनभने मान्छेले बुझ्ने भने त यसले कति पढाएको छ भन्नका लागि त्यो तहगत अध्ययन र ती अध्ययनबाट सृजना हुने छ्यासाफुहरूमै खोजिन्छ नि त।
हो।
सुरुमा संस्कृतबाट गर्नुभयो कि अङ्ग्रेजीमा?
मैले संस्कृतबाट गरेँ।
के फरक रहेछ?
संस्कृतको ज्ञान आफैमा एउटा सन्तोषकारक छ। यसले अन्तर्जगतको कुरा गर्छ र सन्तुष्टि दिन्छ। संस्कृतको प्रत्येक शब्दहरू उच्चारण गर्दा एउटा छुट्टै किसिमको आनन्द छ। त्यहाँका संस्कृतका एउटै मात्र श्लोकले पनि अङ्ग्रेजीमा लेखिएका ठुला ग्रन्थहरूको भाव बोकिदिन्छन्। बडो विस्मयकारी भाषा छ संस्कृत, सबै भाषाको जननी हो पनि भनिन्छ। त्यति भन्दै गर्दा फेरि अङ्ग्रेजी साहित्यको जुन फैलावट छ, जुन लालित्य छ, त्यो चाहिँ अतुलनीय नै छ।
लालित्य, गरिमा, फैलावट। संस्कृतका विषयमा जुनसुकै भाषाका विषयमा पनि मानक के हो भन्नका लागि संसारका सबै भाषाभन्दा संस्कृत के आधारमा फरक रहेछ भने पाणिनीले एकताका भनेका थिए अरे, संस्कृत भनेको चाहिँ त्यो शब्द नै संस्कारबाट सृजित भएको त्यो भाषा हो।
हो, संस्कृतको अर्थ आफैमा सुधारिएको, परिष्कृत भन्ने अर्थ हुन्छ र आजसम्म हरेक भाषाका व्याकरणहरू परिवर्तन हुँदै जान्छन्, तर संस्कृतको पाणिनीले रचना गरेको व्याकरण न त्यसको कुनै परिमार्जनको आवश्यकता छ न पर्नेछ, व्यवस्थित
संस्कृत तर यो जनजीवनको भाषा चाहिँ त्यति बेला पाणिनीकै पालामा पनि रहेन रहेछ। त्यो संस्कारित गरिएको अथवा परिमार्जित गरिएको सुसंस्कृत भाषा रहेछ। किनभने पाणिनीले नै पनि जब संस्कृतको व्याकरणको अथवा भाष्यको विषयमा विवाद हुन्छ त्यति बेला पण्डितहरूसँग, यसका व्याख्यातासँग बुझ्नु भनेर भनेको थिए नि।
जरुर हो। व्याकरण लौकिक व्यवहारलाई देखेर निर्माण गरिन्छ। पहिला व्याकरण, त्यसपछि भाषा होइन। पहिला भाषा र भाषा अनुरूपको व्याकरणको रचना गरिने हो। यहाँले एउटा कुरा भन्नुभयो, म यसलाई अलिकति थोरै स्पष्ट पार्न चाहन्छु। संस्कृत त्यति बेला जनजीवनको भाषा थिएन, होइन, थियो। जसरी अहिले अङ्ग्रेजी भाषा विश्वव्यापी छ, अङ्ग्रेजी भाषाको बजार छ र धेरै क्षेत्रमा यसको प्रयोग हुन्छ, त्यस्तै संस्कृत पनि विश्वव्यापी थियो। तपाईँले लिच्छवीकालकै उदाहरण पनि हेर्न सक्नुहुन्छ हाम्रो देशको। त्यति बेला पनि
होइन, मैले त्यो रूपमा भने होइन, मैले बालकृष्ण पोखरेलसँग केही समय अगाडि संवाद गरेको थिएँ। भन्न खोजे त्यो जनजिब्रोमा त थियो, तर त्यसको पनि मानकीकरण खोज्न चाहिँ त्यसका मर्मज्ञसँगै बुझ्नुपर्छ भनिन्थ्यो, तर अरू भाषामा त्यस्तो छैन।
हो, त्यो हरेक भाषा
नेपालीको मानकीकरण के हो भन्दा त्यसको मानक खोज्नलाई शब्दकोशमा जानु पर्दैन कि।
हो, तर हरेक विषयको विज्ञसँग त राय लिनै पर्छ, उसँग बुझ्न त जानै पर्छ मानक खोज्नको लागि। तथापि संस्कृतको पाणिनीको मात्र व्याकरण होइन, व्याकरण अरूका पनि थिए। यसर्थ विज्ञता धेरैमा थियो, धेरैले प्रयोग गर्थे।
खैर, अब फेरि कृष्णमै फर्क्यौँ।
अवश्य
भगवत गीतालाई चाहिँ सुरुमा पढ्दा एक तरिकाले बुझिन्छ भनिन्छ, त्यहाँबाट अब आफ्नो उमेर पनि, आफ्नो चेतना पनि, आफ्नो अध्ययनको गहिराई पनि, यी धेरै कुराले फरक पार्छ। एउटा सामान्य पुस्तक पढ्यो भने त्यसलाई एकखेप पढे पनि 20 वर्ष पछाडि पढे पनि खास फरक हुँदैन, तर गीतामा के त्यस्तो के कुरा छ जसले फरक पार्छ?
गीतामा एउटा स्वतन्त्र व्यक्तिको स्तुति छ र गीतामा एउटा स्वतन्त्र व्यक्तिको सन्देश पनि छ। कृष्ण आफैमा गाई पाल्नेवाला वैश्य थिए, तथापि उनले समाजको सबै वर्गलाई एउटा सम्मानजनक दृष्टिकोणले हेरे र तदनुरूप सबैको लागि उपयुक्त हुने शिक्षा दिए। र गीतामा त्यस्तो चिज छ जुन जति पढे पनि पुरानो हुँदैन, र गीताले त्यस्तो किसिमको प्रेरणा दिन्छ जुन समाज निर्माणको लागि आवश्यक छ, सबै विभेदहरूबाट रहित छ। मुख्य कुरा त्यो हो र एउटा स्वतन्त्र व्यक्तिको गीत हो त्यो, यसर्थ त्यो महत्त्वपूर्ण छ।
तपाईँ जतिको कम उमेरको मान्छेले यति विराट रूपमा विज्ञानसँग अध्यात्मलाई जोडेर व्याख्या गर्दा त्यसमा कृष्णका 16,000 गोपिनी थिए भन्ने सन्दर्भ चाहिँ के हो?
यही प्रश्न तपाईँबाट अपेक्षा थियो, म अत्यन्त आभार छु तपाईँप्रति।
किनभने यसको उत्तर तपाईँले दिन सक्नुहोला भनेर सोधेँ।
16,000 अवश्य अवश्य म यही प्रसङ्गलाई जोड्दै थिएँ। हामी थोरै केन्द्रबाट बाहिर गयौँ कि जस्तो लागेको थियो भाषाको कुरा गर्दा। 16,108 रानी अथवा गोपिनी कृष्णका, तपाईँलाई थाहा छ वेदमा कति मन्त्र छन्? 1 लाख। ऋग्वेदमा 1 लाख मन्त्रमध्ये 80,000 मन्त्रहरू कर्मकाण्ड परक छन्।
बाँकी रहे 20,000। 20,000 मध्येमा पनि 16,000 जुन मन्त्र छन् ती उपासना परक छन्। उपासनाको अर्थ यहाँलाई थाहा छ होला टीकाराम सर, आम दर्शक श्रोताहरूलाई पनि यो थाहा हुन जरुरी छ। उपसमीपे असनम निवसनम, नजिकमै रहनु नै उपासना हो। जस्तो हामीले कृष्ण जन्माष्टमीमा उपासना गर्छौँ, अरू अरू पर्वहरूमा उपासना गर्छौँ कुनै अमुक भगवानको ईश्वरको नामरूपको, त्यसको अर्थ मानसिक रूपमा मेन्टल्ली अट्याच्ड हुनु, उसँग मानसिक रूपमा तादात्म्य हुनु, एकाकार हुनु। ती 16,000 वेदका मन्त्र म जोड्दैछु, त्यो कृष्ण तत्त्वसँग सम्बन्धित छन्, उपासनासँग सम्बन्धित छन्। तिनै 16,000 मन्त्र कृष्णका लागि पत्नी लाक्षणिक रूपमा भनियो, सिम्बोलिक रूपमा। This is the symbolization. अब बाँकी रह्यो 100 कहाँबाट आयो भन्नुहोला। 100 उपनिषदहरू धेरै छन्। उपनिषद मध्येमा 100 उपनिषद यस्ता उपनिषद छन् जसले कृष्णको बारेमा मात्रै चर्चा गर्छन्। जस्तो गोपाल पूर्वतापनी उपनिषद, कली सन्तरण उपनिषद, सायद हजुरले नाम पनि सुन्नुभएको थिएन होला। यी 100 उपनिषदले कृष्णको मात्र व्याख्यान गर्छन्, राधा तत्त्वको विवेचना गर्छन्। 16,100।
अब 8।
8 के हो? पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्व, मन, बुद्धि र अहङ्कार, 8। 16,108। यो सबैको अधिपति, यो सबैको मालिक पति अर्थात् पाल्नेवाला। पतिको अर्थ कुनै हस्बेन्ड होइन, यसलाई अन्यथा अर्थ नलगाइयोस्। पतिको अर्थ हो पाल्नेवाला। पा धातुबाट पति शब्दको उत्पत्ति हुन्छ। पाणिनि व्याकरणको अघि कुरा गर्नुभएको थियो, व्याकरणलाई यसरी जोड्दा बरु राम्रो शोभनीय देखिएला। पतिको अर्थ पाल्नेवाला। कृष्णले पञ्चतत्त्वलाई पालना गर्छन्, पृथ्वी, जल, तेज, वायु र आकाश, थाहा छ। हाम्रो मन, बुद्धि र अहङ्कारको पनि उनी शास्ता हुन्, रुलर हुन्, नियामक हुन्। र वेदका ती 16,000 मन्त्र र 100 उपनिषदमा विचरण गर्नेवाला पनि उनै कृष्ण हुन्। यस अर्थ 16,108 कृष्णका पत्नी हुन्।
र साँच्चीकै त्यो पत्नी भन्ने सन्दर्भलाई स्थूल रूपमा युवतीका रूपमा बुझिएको थियो भने त एउटा पात्रले बढीमा एकजनालाई एक दिनको समय दिएला। यदि साँच्चीकै त्यो थियो भने पनि त्यसलाई क्यालकुलेसन गरौँ न, कृष्ण भन्ने पात्र थियो भने पनि 70-80 वर्ष मात्रै बाँचे होला, होइन?
125 वर्ष।
ए, 125 वर्ष बाँचे। 125 वर्ष बाँचे भने पनि सुरुको 20 वर्षसँग त युवतीसँग धेरै सम्बन्ध हुँदैन। र एक दिनलाई एउटा युवतीलाई समय दिँदा 365 दिनमा 365 जना भए, 1000 दिनमा 3 वर्षमा 1000 जना गर्दै गर्दै तपाईँले जानुभयो भने 16,000 गर्नलाई 50 वर्षभन्दा बढी लाग्छ।
तपाईँको प्रश्न मैले बुझेँ सर। यो किसिमको जटिलता कृष्णलाई किन थिएन भने उनी योगमा पनि सिद्ध पुरुष थिए। यदि व्यवहारिक रूपमै उनका 16,108 पत्नी हुन्थे भने पनि उनले आफ्नो शरीरलाई विविधीकरण गर्नको लागि हरेक ठाउँमा उपस्थित हुनको लागि सक्षम हुन्थे। योगको सिद्धिमा आफ्नो आत्मालाई प्रत्येक शरीरमा स्थापित गरेर अवतार लिन उनी सक्षम हुन्थे। यो तमाम योगीहरूले, तिब्बतियन भिक्षुहरूले पनि गरेका धेरै मैले इतिहासहरू पढेको छु, उदाहरणहरू पढेको छु। यो छुट्टै पाटो हो। र मैले यहाँ के जोड्न चाहन्छु भने पुराणहरूको दर्शनको तीन प्रकारको अर्थ हुन्छ, अभिधा, लक्षणा र व्यञ्जना।
जुनसुकै कुराको अझै पनि त्यो रूपमा व्याख्या गरिन्छ।
हो। कृष्णका 16,108 रानी, यो अभिधा अर्थ हो। र जुन मैले भने त्यो चाहिँ वेदका मन्त्रहरू हुन्, त्यसपछि उपनिषद र यो सिङ्गो प्रकृति हाम्रो मनबुद्धि अहङ्कार हुन्, यो चाहिँ लाक्षणिक अर्थ हो। यो पारमार्थिक सत्य अनुसार व्याख्या गरिएको अर्थ हो। यहाँले बुद्ध दर्शन पढ्नुभएको छ होला, दुई प्रकारका सत्य हुन्छन्। एउटा समृद्धि सत्य भनेको लौकिक सत्य, जस्तो मैले तपाईँको शरीरलाई अहिले देखेको छु, यो किन सम्भव भएको छ भने इलेक्ट्रोनको जुन गति छ त्यो इलेक्ट्रोनको गतिले एउटा भ्रम सिर्जना गरिदिएको छ र तपाईँको आकारलाई मैले देखेको छु। जब इलेक्ट्रोनको गतिलाई छिचोलेर मैले तपाईँलाई हेर्छु, शून्य देख्छु, केवल थोरै अंश न्युट्रोन र प्रोटोनको हो नि। त्यस्तै पारमार्थिक सत्यले इलेक्ट्रोनलाई छिचोलेर हेर्छ, सामृतिक सत्य भनेको लौकिक सत्य हो। त्यो सत्य अनुसार चाहिँ अभिधात्मक अर्थ लगाइन्छ। अभिधात्मक अर्थले हामीलाई अध्यात्मको संसारमा लाँदैन, केवल समाजमा यत्तिकै रुमल्लिने, अज्ञानमा रुमल्लिने मात्रै बनाउँछ। त्यो भएको हुनाले कृष्णको सन्दर्भमा, कृष्णको पत्नीको सन्दर्भमा र उनको हरेक लीलाको सन्दर्भमा हामीले पारमार्थिक सत्यलाई खोज्न जरुरत छ।
लाक्षणिक अर्थलाई खोज्न
त्यसैले पनि ब्रह्म सत्य जगत मिथ्या भनेको रहेछ त्यो गहिराईमा गएर बुझ्दा।
हो, जरुर हो। क्वान्टम फिजिक्सको जुन सत्य हो, जुन उद्गार हो, त्यही हो ब्रह्म सत्यम, ब्रह्म सत्यम जगन मिथ्या।
क्वान्टम फिजिक्सको कुरा गर्नुभयो, आजका दिनमा विज्ञानको सबभन्दा उपल्लो स्तरको ज्ञान भनेर भनिन्छ, त्यसको पनि प्रारम्भिक चरण मात्रै छ। यसको अलिअलि सूत्रीकरण अल्बर्ट आइन्स्टाइनले गरेको थियो होला, अहिले स्टेफन हकिङ्सले श्रीवृद्धि गरे, अरू भौतिक शास्त्रीहरूले गरिरहेछन्, तर त्यो त फेरि शिवको नृत्यबाट सुरु भएको रहेछ भन्छन्।
यसलाई अब कुनै सम्प्रदायसँग सम्बन्धित व्यक्तिले, कुनै दर्शनद्वारा प्रभावित व्यक्तिले आफ्नो आफ्नो दर्शनमा जोड्न सक्छ, आफ्नो आफ्नो अनुकूल व्याख्या गर्न सक्छ, त्यसलाई अन्यथा लिन मिल्दैन। सत्य के हो भने पूर्वीय जगतमा यी सबै कुराहरूको यद्यपि नाम फरक थियो, खोजी भइसकेको थियो। जस्तो कसैलाई, कुनै बालकलाई आमाको स्तनपान गरेर कति पौष्टिक आहार मिल्छ, कति भिटामिन मिल्छ, कस्तो कस्तो किसिमको तत्त्वहरू मिल्छ भन्ने उसलाई थाहा हुँदैन। यद्यपि उसलाई आमाको नाम पनि थाहा हुँदैन, तथापि उसले स्तनपान गर्छ र पौष्टिक तत्त्व प्राप्त गर्छ, उसले वृद्धि प्राप्त गर्छ। त्यस्तै क्वान्टम फिजिक्स भन्ने त्यो नाम चाहिँ थाहा नहोस्, भलै अर्कै नामले पुकारिएको किन नहोस्, ब्रह्मकै नामले किन पुकारिएको नहोस्, तथापि यी कुराहरू व्यवहारमा थिए।
त्यसैले पनि अब पकाउने कला जाने पनि नजाने पनि खाने कला जानु हो नि त भयो नि त।
पकाउनु पनि जान्नु पर्यो, पकाउनु पनि जान्नु
होइन, तपाईँको अहिलेको सन्दर्भमा जस्तो अब कुन कुरा कसरी पाककलाबाट पारङ्गत गरेर पकाइयो भने त्यसको स्वाद मिठो हुन्छ भन्ने कुरा जति व्याख्या गरे पनि जब चाखिन्छ तब मात्रै त्यसको त्यो आस्वाद गर्न सकिन्छ नि।
हो, सही हो,
फेरि कृष्णमै फर्क्यौँ अन्त्यमा।
अवश्य।
तपाईँले त्यो 16,108 भन्नेलाई अभिधा, लाक्षणा र व्यञ्जना अर्थ जे जे लगाए पनि राधा र रुक्मिणी त फेरि दुईटा युवती त थिए नि त स्थूल रूपमा उनीसँग।
यही प्रसङ्गलाई म स्पष्टीकरण दिन चाहन्छु। राधा र कृष्ण प्रकृति र पुरुषको देवता हो। सांख्य दर्शन अनुसार 25वटा तत्त्व हुन्छन्। 25वटा तत्त्व अन्तर्गत सर्वोच्च तत्त्व प्रकृति र पुरुष हुन्। प्रकृति राधा हुन्, पुरुष कृष्ण हुन्।
अभिधा अर्थमा त उनले लौकिक विवाह रुक्मिणीसँग गरेका थिए, प्रेम चाहिँ राधासँग थियो नि त।
हो, यो कृष्ण जति बेला गोकुलमा थिए उनी राधासँग प्रेममा थिए। कृष्ण जब मथुरा सहरमा गए उनी अनायासै राजनैतिक नेतृत्वमा पुगे, किनभने उनले कंसको निरङ्कुश तन्त्रलाई फाल्नको लागि लागि परे। यदि उनी गोकुलमा फेरि फर्केर जान्थे र राधालाई भेट्थे भने जरासन्ध जस्ता अरू धेरै भ्रष्ट राजाहरूले ध्वस्त पारिदिन्थे गोकुललाई। आफ्नो जन्मभूमिको रक्षाको लागि उनी कहिल्यै गोकुल फर्केर गएनन्। त्यसपछि 11 वर्षमा मथुरा गएपछि यो कृष्णको वैयक्तिक त्याग हो, लोकको सुखको लागि कृष्णको त्याग हो। यतिसम्म यहाँलाई थाहा पनि होला, कंसलाई मारिसकेपछि कृष्णलाई तिमी राजा बन, तिमी नेतृत्व लिए सबैले आग्रह गरे, उनले मानेनन्। उनले कंसकै पिता उग्रसेनलाई राजगद्दीमा बसाले। एउटा राजनेताको रूपमा उनको यो त्याग हो। एउटा प्रेमीको रूपमा राधालाई त्यागिदिनु, व्यक्तिगत सुखको लागि, व्यक्तिगत लालसाको लागि राधालाई त्याग्नु, यो उनको महानतम कर्म थियो।
भलै यो हामीले अभिधा कुरा गर्दैछौँ, लाक्षणा, व्यञ्जना यसको झन् विराट प्रकृति र पुरुषकै व्याख्या तपाईँले गरिसक्नुभयो। अन्त्यमा अब आज कृष्ण जन्माष्टमीमा यो आधी घन्टाको संवाद पछाडि यसको सार के?
कृष्ण जन्माष्टमीको प्रसङ्गलाई सुरुमै जोड्नु जरुरत थियो, त्यो अहिले म जोड्न चाहन्छु। कृष्ण आफैमा एउटा मध्य मार्गलाई अवलम्बन गर्ने व्यक्ति हुन्, दुवै अतिलाई छोड्ने व्यक्ति हुन्। जस्तो भदौ महिना वर्षको लगभग बीचको महिना, अनि त्यसपछि अष्टमी तिथि 15वटा तिथिमध्येमा 8औं तिथि बीचको तिथि, बुधबार जन्मेका हुन् उनी, 7वटा बारमध्ये बीचको बार।
त्यो पनि विषयको
र उनको वैयक्तिक जीवनलाई हेर्ने हो भने पनि उनले सधैँ मध्यमार्ग अपनाएका छन् र सबै व्यक्तिहरूको सजिलोको लागि, समाजको कल्याणको लागि तिमीलाई जस्तो संस्कृति मनपर्छ, जुन बाटो मनपर्छ त्यो बाटोमा सहज भएर हिँड, तर अरूलाई नदबाऊ, अरूलाई विभेद नगर। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्य मोक्षयिष्यामि मा शुच। गीताको 18औं अध्यायमा उनले यो अन्तिम उद्घोषणा गरे, तिमी सबै कुराहरूको तनाव आफूलाई नबोक, मलाई देऊ र तिमी एउटा फ्री म्यान भएर बाँच, स्वतन्त्र व्यक्ति भएर बाँच, तब मात्र तिमी मेरो भक्त हुनेछौ, तब मात्र तिमी सही अर्थमा मानव बन्नेछौ अर्जुन। यो अन्तिम सन्देश कृष्णले दिए। हामीले यो सन्देश बुझ्न जरुरत छ।
हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संस्कृति सर्जक दयानिधि गौतम। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।